तपाईँले 62-63मा त्यत्रो आन्दोलन लिड गरेर आउनुभयो। अहिले चाहिँ साथीहरूले नयाँ आन्दोलन गर्न खोजिरहेछन् अथवा फेरि गर्न सकिन्छ भन्नुहुन्छ, 74 जना मारिए। तपाईँले अहिले त्यो घाइतेहरू जति छन्, म यहाँ किन प्रश्न सोध्दैछु भने योभन्दा अगाडि म आजै एकजना घाइतेलाई भेटेर आएको, उहाँ अहिले पनि अस्पतालमा हुनुहुन्छ। उहाँले पनि त परिवर्तनकै लागि जानुभएको थियो। तपाईँ एज अ लिडर चुनावको छेउमा छौँ हामी, त्यो घाइतेहरूको मलम लाउन के गर्दै हुनुहुन्छ र तपाईँको पार्टीले के गर्दैछ स्पेसिफिकली उहाँहरूको लागि?
सबभन्दा पहिला त जेनजी युवाहरूले पवित्र भावनाले जो आन्दोलन सुरु गरे त्यसको पहिलो समर्थक हामी हौँ। यो कुरा नै ती जेनजी युवाहरू र घाइतेप्रति पनि, ती शहीदहरूप्रति नै सम्मानको एउटा प्रमाण हो। दोस्रो, ती सबै चाहिँ जसले प्राण त्याग गरे अथवा प्राण उत्सर्ग भयो, बलिदान भयो, तिनलाई पहिला शहीद घोषणा गर्ने पार्टी हामी हो। त्यो पनि शहीदहरूलाई सम्मान मात्रै होइन, घाइतेलाई पनि सम्मान हो त्यो भनेर बुझ्नु पर्यो। दोस्रो। तेस्रो, अहिले हामीले चुनावी घोषणापत्रमा हामी नै जेनजी युवाहरूका चाहिँ असली अभिभावक हौँ र हामी उनका भावनालाई, उनका मागहरूलाई सम्बोधन गर्न पुरै तागत लगाउँछौँ भन्ने प्रतिबद्धता हामीले गरेका छौँ। त्यसकारण यो चुनावपछि अब परिस्थिति के बन्छ, हामी घाइतेहरूको निम्ति पनि, ती शहीद परिवारको निम्ति पनि, घाइतेका परिवारको निम्ति पनि राज्यको तर्फबाट हामी चाहिँ उनीहरूलाई सम्मान गर्ने, राहत वितरणको प्रयास गर्छौँ।